प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। फेरि शुरु भयो उद्योगहरुमा घोषित लोडसेडिङ। 16 घण्टा लोडसेडिङ हुन थालेको भन्दै विराटनगरका उद्योगी आक्रोशित। चुनाव नजिकिँदै गर्दा रुकुममा राजनीतिक सरगर्मी बढ्यो। सम्भावित गठबन्धनका कारण सत्ता साझेदार दलभित्रै अलमल। प्रदेशसभालाई बेवास्ता गरेर मन्त्रीहरू निर्वाचनमा केन्द्रित। जनसरोकारका मुद्दा र कानुन बनाउने विषय ओझेलमा। र लाप्राकवासीलाई एनआरएनएले बनाइदिएको नमुना बस्ती निल्नु न ओकल्नु, ५७३ मध्ये अधिकांश घर खाली। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक तीनजुरे मिल्के क्षेत्रमा यो वर्ष अझै फुलेन गुराँस लगायतका सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। रूपन्देहीको शङ्करनगरमा 134 फिट अग्लो भ्यू टावर बनाइएको छ। तिलोत्तमा नगरपालिकामा रहेको शङ्करनगर वनविहार तथा अनुसन्धान केन्द्र वन बाटिकामा रहेको 11 तले टावरको मंगलबार एमाले अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गरे। 11 करोड 54 लाख 81 हजार रुपैयाँमा बनाइएको टावर काठमाडौँको धरहरा पछिको अग्लो र सुविधा सम्पन्न छ। जयनगर कुर्था रेल सेवाको औपचारिक उद्घाटनको तयारी भइरहेको छ। रेल ल्याइएको 18 महिनापछि नेपाल रेलवे कम्पनीले भारतीय सीमावर्ती जयनगरदेखि जनकपुर धाम कुर्थासम्म रेल सेवा विधिवत रूपमा सञ्चालन गर्ने तयारी गरेको हो। प्रधानमन्त्री शेरबहादुर देउवाको 3 दिने भारत भ्रमणको क्रममा दुवै देशका प्रधानमन्त्रीले संयुक्त रूपमा भर्चुअल उद्घाटन गर्ने कार्यक्रम तय भएको छ।
सञ्चालन गर्नका लागि हाम्रो तर्फबाट सम्पूर्ण तयारी हामीले गरिसकेका छौँ। अब।
इटहरी उपमहानगरले क्रिकेट मैदान मासेर पार्क बनाउन थालेपछि खेलाडीहरू विरोधमा उत्रिएका छन्। इटहरी 9 मा रहेको क्रिकेट मैदानमा पार्क बनाउन उपमहानगरपालिकाले ठेक्का लगाएर काम अघि बढाएपछि खेलाडी तथा पदाधिकारी रुष्ट भएका हुन्। यही मैदानमा 7औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत महिला क्रिकेट र विभिन्न राष्ट्रिय स्तरका एक दर्जनभन्दा बढी प्रतियोगिता सम्पन्न भइसकेका छन्। सल्यानको कालीमाटी हुँदै प्रदेश राजधानी सुर्खेत जोड्ने सडक शिलान्यास भएको 28 वर्षपछि मोटर बाटो ट्र्याक खोलिएको छ। 2050मा शिलान्यास भएको 26 किलोमिटर सडकको ट्र्याक खुलेपछि सवारी साधन चल्न थालेका छन्। सिधा सडक सञ्जाल नहुँदा सुर्खेत पुग्न दाङ बाँके हुँदै जानुपर्ने थियो, तर ट्र्याक खुलेपछि 3-4 घण्टामै सुर्खेत पुग्न सकिने भएको छ। स्थानीय गण्डकी प्रदेश सरकारका कानुन संचार तथा प्रदेशसभा मामिला मन्त्री बिन्दुकुमार थापाले प्रदेश सरकारबाट प्राप्त गर्ने सबै तलब भत्ता सामाजिक कार्यमा खर्च गरेका छन्। मन्त्री थापाले आज पोखरामा पत्रकार सम्मेलन गर्दै आफूले तलब भत्ता बापत पाउँदै आएको रकम विकास निर्माण र सामाजिक कार्यमा खर्चिएको जनाएका हुन्। मन्त्री नियुक्ति भए यताको 14,86,000 सामाजिक विकासका लागि खर्च गरेको मन्त्री थापाले जनाएका छन्। बिग्रिएको डिजेल प्लान्ट मर्मत नहुँदा धनकुटाको मूलघाटमा दाह संस्कारमा समस्या भएको छ। गएको कार्तिकमा तमोर नदीमा आएको बाढीले मूलघाटमा सञ्चालित शव जलाउन प्रयोग हुँदै आएको डिजेल प्लान्ट पुरेको थियो। त्यसयता त्यो प्लान्ट बन्द छ। बिग्रिएका उपकरण मर्मत नहुँदा अहिले नदीमै शव जलाउनु पर्ने बाध्यता छ। पाल्पाको पूर्व खोला गाउँपालिकाले गर्भवती महिलाका लागि निशुल्क भिडियो एक्सरे सेवा सुरु गरेको छ। पूर्व खोलाको रिङ्गेरह स्वास्थ्य चौकीमा 21 दिनको तालिम प्राप्त स्वास्थ्य कर्मी मार्फत सेवा सुरु गरेको हो। भिडियो एक्सरे गर्न उपचार शुल्क भन्दा बढी यातायात शुल्क तिरेर सदरमुकाम जानुपर्ने बाध्यता हट्ने पूर्व खोला गाउँपालिकाले जनाएको छ। गोर्खाका 5वटा स्थानीय तहले प्रशासनिक भवन बनाएका छन्। 5 वर्ष कार्यकालको अन्त्यमा गोर्खाको एउटा नगरपालिका र 4वटा गाउँपालिकाले प्रशासनिक भवन बनाएको हो। बनेका भवनमध्ये सिंहदरबारकै झल्को दिने बारपाक सुलीकोट गाउँपालिका आकर्षण भवन बनेको छ। हामीसँग बाँकी नै छन्। तीनजुरे मिल्के क्षेत्रमा यो वर्ष अझै फुलेन गुराँस। जलवायु परिवर्तन मुख्य कारण, पर्यटक बने निराश। र प्रदेशसभालाई बेवास्ता गरेर मन्त्रीहरू निर्वाचनमा केन्द्रित, जनसरोकारका मुद्दा र कानुन बनाउने विषय ओझेलमा।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। विद्युत प्राधिकरणले उद्योगमा घोषित रूपमा दैनिक 16 घण्टासम्म लोडसेडिङ गरेको भन्दै उद्योगी व्यवसायीले विरोध गरेका छन्। मोरङ व्यापार संघ, उद्योग संगठन मोरङ र उद्योग परिसंघले आज विराटनगरमा पत्रकार सम्मेलन गरी प्राधिकरणले उद्योग कल कारखानामा गरेको लोडसेडिङको विरोध गरेका हुन्। 16 घण्टासम्म लोडसेडिङ गरिरहेको उद्योगीको आरोप छ। उद्योगमै पुगेर प्राधिकरणका अधिकारीहरूले विद्युत खपत बढाउन क्षमता विस्तार गर्न भनेको केही सातामै चर्को लोडसेडिङ गरेको उनीहरूको भनाइ छ। 2 वर्षसम्म कोरोना महामारीका कारण थला परेका उद्योग तङ्ग्रिन नपाउँदै चर्को लोडसेडिङले गर्दा उत्पादन कटौती गर्नुपर्ने र यसले रोजगारी गुम्नुका साथै आयात बढेर व्यापार घाटा बढ्ने व्यवसायी बताउँछन्। प्राधिकरणले चैत 8 गतेदेखि दैनिक 12 घण्टा लोडसेडिङ गर्ने भने पनि 16 घण्टासम्म लोडसेडिङ गरेको उद्योगीहरू बताउँछन्। स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा सिंगो देश चुनावमय हुँदै गएको छ। दल र आकांक्षीहरू चुनावी नारा र एजेन्डा लिएर गाउँ गाउँ पुग्न थालिसकेका छन्। 6वटा स्थानीय तह रहेको रुकुम पश्चिममा चुनावी चहलपहल कस्तो छ त?
लामो समयपछि भएको स्थानीय तहको अघिल्लो निर्वाचनमा रुकुम पश्चिममा माओवादी केन्द्रले क्लिन स्वीप नै गरेको थियो। बितेका 5 वर्षमा 6वटै स्थानीय तहमा प्रतिबद्धता अनुसार काम गरेको दावी गर्दै आएको माओवादी केन्द्र फेरि पनि जित दोहोर्याउने गरी चुनावी तयारीमा छ।
अहिले पनि 6वटै पालिका जित्ने र पालिकाका सबै वडाहरू 73वटै वडाहरू जित्ने योजनाका साथ चुनावी कार्यक्रमहरू बनाएर हामी गाउँ गाउँ पठाएका छौँ कार्यकर्ताहरूलाई। हामी आफै पनि घर दैलो लगायतका कार्यक्रमहरू गरेर जनताको बीचमा पुगिरहेका छौँ।
5 वर्षमा विकासको आधार बसाएको दावी गर्ने जनप्रतिनिधिसँग नागरिक भने त्यति सन्तुष्ट देखिँदैनन्। जनप्रतिनिधिको भनाई र गराईमा तालमेल नभएको उनीहरूको गुनासो छ।
सरकारले भनेको जस्तो गरेको छैन। केही कुराहरू अझै बाँकी छन्।
अन्य दल र आकांक्षी पहिलो कार्यकाल चलाएको माओवादी केन्द्र र जनप्रतिनिधिसँगको नागरिक असन्तुष्टिलाई उपयोग गर्ने रणनीतिमा छन्। चुनावी कार्यक्रमसहित जनताको घर दैलोमा पुगिरहेका काङ्ग्रेस, एमाले र एकीकृत समाजवादी आफू बलियो रहेको जिकिर गर्दै आएका छन्। यद्यपि सम्भावित गठबन्धनका कारण सत्ता साझेदार दलभित्रै अलमल भने कायमै छ।
हामी छवटै पालिका जित्ने हामी ढुक्क छौँ र त्यसपछि यो एलायन्सको सन्दर्भमा केन्द्रले के निर्णय गर्छ त्यो पनि पर्खिन्छौँ।
56 र 54 सालमा जुन खालको विजय हासिल गरेका थियौँ त्यहाँ पुनर्स्थापित गर्नका लागि त्यो शक्ति केन्द्रित गरेर हामीले चाहिँ फेरि पनि विजय हासिल गर्नका लागि हामीले सम्पूर्ण हाम्रा कमिटीहरूलाई परिचालन गरेका छौँ।
चुनावी कार्यक्रम लिएर गाउँ पसेका दलहरूसँग नयाँ र आकर्षक एजेन्डा केही छैनन्। उनीहरूले एकअर्कामाथिको आरोप र पुरानै एजेन्डालाई मतदाता रिझाउने माध्यम बनाएका छन्। दैनिक जसो भइरहेका चुनावी कार्यक्रमले गाउँ तहसम्मै राजनीतिक सरगर्मी बढाउँदै लगेको छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
प्रदेश सरकारहरूले आफू अनुकूल प्रयोग गर्न थालेपछि प्रदेशसभाको प्रभावकारिता घट्न थालेको छ। खास गरी प्रदेशसभालाई बेवास्ता गर्ने मन्त्रीहरूको प्रवृत्तिले नागरिकका आवाजको समेत सुनवाई हुन सकेको छैन। अझ स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा मन्त्रीहरू आफ्नो जिल्ला र निर्वाचन क्षेत्रमा मात्र केन्द्रित हुँदा प्रदेशसभा सदस्यहरूले प्रदेशसभामा उठाएका विषय समेत ओझेलमा परेका छन्।
चैत 11 गते मध्य प्रदेश सरकारको मन्त्री परिषदको बैठक पर्साको ठोरीमा बस्यो। स्थानीय तह चुनाव नजिक्दै गरेका बेला प्रदेशसभाको बैठकलाई व्यवस्था गर्दै ठोरी पुगेका मन्त्रीहरू आसपासका कार्यक्रममा पनि सहभागी भए। प्रदेशसभामा मन्त्रीहरूको चर्को आलोचना भइरहँदा पनि सरकारले चासो देखाएको छैन। मध्य प्रदेश मात्र होइन, सुदूरपश्चिम प्रदेश सभाको पनि सरकारी व्यवस्थाका कारण प्रभावकारिता घट्दै गएको छ। प्रदेश सभामा सत्ता र प्रतिपक्षकै सांसदले सरकारका कामको प्रभावकारितामा पटक पटक प्रश्न उठाए पनि सरकारले कुनै जवाफ दिएको छैन।
सरकारले चाहिँ कहिले पनि गम्भीरताका साथ हामीले उठाएका कुराहरूलाई नलिँदाखेरि आज समग्र सुदूरपश्चिमको 9 जिल्लाको 28वटा पालिकामा जानुहोस्, सरकार छ कि छैन भन्ने अनुभूति छ। सरकार छ यस मानेमा छ, गाडी घोडा दौडाउनेमा पदहरू भएका देखिन्छन् तर काम कारबाही छैन।
आफैले विधेयक कस्ता बनाउनु छन् भने अध्ययन गर्न नसक्ने मान्छेहरूले जब राजकीय भूमिकामा पुग्छन् उनीहरूबाट धेरै आशा गर्न पनि देखिँदैन।
सरकार आफैले दर्ता गरेका प्रस्तावमा छलफल हुँदा समेत मन्त्री उपस्थित हुँदैनन्। सत्तापक्ष र प्रतिपक्षका सांसदहरूले चर्को आलोचना गरे पनि सरकारले वास्तै गरेको पाइँदैन।
प्रदेश सरकारमा 10-10 जना मन्त्रीले सुविधा खाँदै हुनुहुन्छ।
सुविधा भोग चलन गर्दै हुनुहुन्छ। तर आज हाउसमा जुन हाउस कति चलिरहेछ, दिनदिनै चला भए कुनै के गर्नुहुन्थ्यो होला मन्त्रीज्यूहरूले। तर यहाँ महिना, 2 महिना, 4 महिनामा एक दिन हाउस खुल्छ र त्यो दिन पनि एकजना मन्त्रीले टाइम दिन सक्नुहुन्न।
प्रदेश सभा सदस्यहरू आफ्ना कुरा राख्नबाट पनि वञ्चित भइरहेका छौँ, जसले गर्दाखेरि जनताको आवाज हामी उठाउन सकिरहेका छैनौँ।
सांसदहरूको गुनासो र आक्रोशपछि मध्य प्रदेशको सभामुखले मन्त्रीहरूलाई उपस्थितिका लागि रुलिङ नै गर्नु परेको छ। प्रतिपक्षी दलले गरेको आलोचनालाई सरकारले सामान्य रूपमा लिने गरेको पाइन्छ।
धेरै कुराहरू सरकारले गरेका कुराहरूमा पनि अब एउटा चाहिँ आलोचनाको लागि आलोचना भएका छन्।
सरकारले व्यवस्था गर्दा प्रदेशसभाको गरिमा त घट्छ नै, जनप्रतिनिधिहरूको भूमिकामा पनि प्रश्न खडा हुनेछ। कतिपय महत्त्वपूर्ण विधेयकको अहिलेसम्म ड्राफ्ट पनि हुन सकेको छैन। कान्तिपुर समाचारका लागि कैलालीबाट टेकरा जोशी र पर्साबाट उपेन्द्र ठाकुरका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। गोर्खाको लाप्राकमा गैर आवासीय नेपाली संघ एनआरएनएले बनाएको नमुना बस्ती हस्तान्तरण भएको एक वर्ष पुग्न लागेको छ। लाप्राकको गुप्सीपाखामा भूकम्प पीडितका लागि एनआरएनएले बनाइदिएका 573 घरमध्ये 50 घरमा पनि मानिस बसेका छैनन्। अहिले लाप्राकवासीका लागि गुप्सीपाखाको यो बस्ती निल्नु न ओकल्नु बनेको छ।
यो गोर्खाको धार्चे गाउँपालिका वडा नम्बर 4 गुप्सीपाखामा बनाइएको एकीकृत नमुना बस्ती हो। भूकम्प पीडितका लागि गैर आवासीय नेपाली संघ एनआरएनएले बनाइदिएको यो बस्ती करिब एक वर्ष अघि अर्थात् गत वैशाख 9 गते समुदायलाई हस्तान्तरण गरिएको थियो। बस्ती सुन्दर पनि छ, तर स्थानीय आवश्यकताको पहिचान नै नगरी बनाइँदा बस्तीभित्रको बसाई सास्ती बनेको छ। नमुना भनिए पनि यो बस्तीमा न त पानीको सुविधा छ न त बाटो नै।
सबैले यो घर राम्रो छ भनेर बनाइदियो भने आयो, तर यहाँ आएर बस्दाखेरि समस्या समस्या छ।
बस्ती हस्तान्तरण भएको एक वर्ष पुग्न लाग्दा 50 घरमा मात्र मानिस सरेका छन्। बस्तीका प्रत्येक घर 3 आना 25 पैसा क्षेत्रफलमा बनेकाले खेतीपाती र पशुपालनका लागि पुरानै लाप्राक बस्ती झर्नुपर्ने बाध्यता छ। उनीहरूले पाएको 4 कोठे घर परिवार बस्न अनि अन्नपात राख्न पनि पर्याप्त छैन।
चारवटा कोठा मात्र छ, अनि फेरि बिजुली समस्या छ, अनि पानीको समस्या पनि छ। खेतीपाती गर्नलाई तल पुरानो बस्ती तल जानु पर्यो।
नमुना बस्तीमा स्थानीय बस्न नमानेपछि धार्चे गाउँपालिकाले उद्यमी गाउँको अवधारणा लागू गर्ने प्रयास सुरु गरेको छ।
कुटीर उद्योगहरू सञ्चालन गर्ने गरी त्यसको वातावरण गाउँपालिकाले मिलाउन सक्यो भने यो बस्ती आफैमा एउटा बस्न लायक हुन्छ, होइन भने यो बस्ती चाहिँ एउटा भूत बङ्गलाको रूपमा परिणत हुनेछ।
57 करोड 66 लाख रुपियाँको लागतमा एनआरएनएले यो एकीकृत नमुना बस्ती बनाइदिएको हो। तर अहिले आएर मानिसहरू नै बस्न नरुचाएपछि यसको उपयोगिताका लागि स्थानीय सरकारले नै पहल गर्नुपर्ने अवस्था आएको छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा।
तेह्रथुम सङ्खुवा सभा र ताप्लेजुङको सङ्गमस्थल तिनजुरे मिल्के जलजलेमा यतिबेला 28 प्रजातिका गुराँस हेर्न पाइन्थ्यो। वन नै ढकमक्क हुने बेला यसपालि भने भर्खर मात्र गुराँसका कोपिला बस्दैछ।
तिन्जुरे मिल्के जलजले क्षेत्रमा यसपालि अहिलेसम्म गुराँस फुलेको छैन। माघ महिनाबाटै फुल्न सुरु हुने गुराँसमा कोपिला मात्रै लागेको छ। 28 प्रजातिका गुराँससँग रमाउन जानेहरू अहिले रित्तै फर्किरहेका छन्।
सानो नानी लिएर धरानबाट आइपुग्यौँ। यहाँ आउँदाखेरि गुराँसै देखिएन, काहीँ पनि छैन।
35 प्रकारका विभिन्न गुराँसहरू चाहिँ फुल्छ यहाँनिर भनेर जुन एउटा एक्सपेक्टेसन लिएर आइयो होइन, तर यहाँनिर अब नफुलेको देख्दाखेरि चाहिँ अलिकति निराश जस्तो के।
गुराँसकै सौन्दर्यका कारण फस्टाएको तेह्रथुमको बसन्तपुरदेखि गुफा बजारसम्मको पर्यटन व्यवसाय यसपालि खस्किएको छ।
पूर्वी तराईदेखि भारतको बिहारसम्मबाट यहाँ पुगेकाहरू पनि रित्तै हात फर्किनु पर्दा निराश छन्।
गुराँस नफुलेको अवस्था भइरहेको हुनाले पर्यटकको हिसाब किताबले थोरै अलिकति होटल व्यवसायहरू, कुनै व्यापार व्यवसायहरू पनि अब आर्थिक स्थितिमा अलिकति कम भइरहेको।
गुराँस नफुलेकोले गर्दाखेरि एकदम वनै अँध्यारो भएको जस्तो भइदियो।
केही वर्ष यता यो क्षेत्रमा गुराँस फुल्ने समयमा अघि पछि भइरहेको छ। वातावरणविदले यसलाई जलवायु परिवर्तनको असरको रूपमा हेर्दै आएका छन्। सामान्य अवस्थामा यो समय तिन्जुरे क्षेत्रमा दैनिक 500 पर्यटक पुग्थे, तर समयमा गुराँस नफुल्दा यो वर्ष भने थोरै मात्र पर्यटक भेटिन्छन्। चैत महिनाको आधा समय बितिसक्न लाग्दा पनि जङ्गलमा गुराँस नफुल्दा यहाँको पर्यटन व्यवसाय नै खस्कँदो अवस्थामा छ। कान्तिपुर समाचारका लागि चन्द्र कार्की, तिन्जुरे, तेह्रथुम।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।